यसरी भाकाहरू, लोकगेडाहरू, लोक शब्दहरू टिपिन बाँकी कति छ, खोजिन बाँकी कति छ?
अपवादको रूपमा केही भयो भने भिन्दै कुरो, बाँकी होइन भने छैन। अब केही होलान् अपवादको रूपमा, होइन भने प्राय प्राय चिजहरू चाहिँ मेरो विचारबाट ल्याउने ल्याइसके, दस्तावेजमा भन्न कागजमा किताबमा पुस्तकमा उतार्नुपर्नेहरू उतारिसक्यो जस्तो मलाई लाग्छ। तर प्र्याक्टिसमा छैन। र यो द्वन्द्वको बेलामा चाहिँ एउटा यस्तो एउटा चाहिँ जमात गाउँबाट सहरतिर पलायन भए, विस्थापित भए। त्यो बेलामा चाहिँ एउटा लोकको एउटा लोक संस्कृति भन्दा लोकगीतहरूको एउटा यस्तो श्रुति परम्पराबाट जुन सिकाइने गाइने जुनहरू चिजहरू थियो ती चाहिँ एकैपटक चाहिँ सरेर विस्थापित भइगए। भनेपछि अर्को जेनेरेसनले उसले सुनाउनै पाएन अर्को पुस्तालाई। त्यो ग्याप चाहिँ मेरो विचारमा कहिले पनि अब पूर्ति हुन्छ जस्तो मलाई लाग्दैन। किनकि त्यो हुन त संसारमा मान्छे आएको एक दिन हराएर जानै पर्छ होइन, यो त हाम्रो यो भनौँ ध्रुव सत्य कुरा भयो। तर मान्छेले निर्माण गरेका, मान्छेले सृजना गरेका यी कुराहरू जुन छन् नि, कलाका कुराहरू, त्यो पनि एउटा यस्तो कालखण्डमा यस्तो हुँदो रहेछ जुन बेलामा हाम्रो नेपालमा जुन द्वन्द्व भयो त्यो बेलामा चाहिँ जुन गयो त्यो चाहिँ फेरि पूर्ति हुन्छ जस्तो मलाई लाग्दैन।